नमस्कार दर्शकवृन्द, ज्योतिष टिभीमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज म फरक विषयमा चर्चा गर्न गइराखेको छु, जुन विषय यहाँको जीवनमा अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका राख्दछ। त्यस्तो टपिकको बारेमा म आज चर्चा गर्न गइराखेको छु। हाम्रो विषय रहेको छ, कुन कुरा हामीले गल्ती गरिराखेका छौँ, जुन कुराको गल्तीले हाम्रो जीवनमा लक्ष्मीको अनादर हुन्छ र प्राय जीवनमा चाहिँ आर्थिक सङ्कट पर्दछ। यस्तो गल्तीहरू हामीले व्यवहारमा कहिलेकाहीँ जानी नजानी गरिराखेका हुन्छौँ। हाम्रो घरमा, हाम्रो अफिसमा अथवा हामी हिँड्दा यात्रा गर्दा हामीले यी कुराहरूमा सावधानी अपनाउन सक्यौँ भने पक्कै पनि हाम्रो जीवनमा लक्ष्मी रूपी जुन धन, लक्ष्मी रूपी जुन ऐश्वर्य हामीले प्राप्त गर्न सक्दछौँ। त्यस्तो हामीले कस्ता कस्ता गल्ती हामीले गर्नु हुँदैन, जुन गल्ती गर्नाले चाहिँ हाम्रो जीवनमा चाहिँ लक्ष्मीको चाहिँ घरमा लक्ष्मीको वास नहुने र जीवनमा चाहिँ आर्थिक रूपमा चाहिँ समस्या आउने हुन्छ। त्यस्तो हाम्रो जीवनमा हामीले गर्नै नहुने गल्तीहरूको बारेमा म चर्चा गर्न गइराखेको छु। दर्शकवृन्द, यदि हामीले पहिलो नम्बरमा रहेको छ, यदि हामीले हाम्रो रुपियाँ पैसालाई हामीले पर्समा राखेर यदि पछाडि पेन्टको पछाडिपट्टि हामीले बोक्ने गर्दछौँ भने पक्कै पनि यहाँ त्यो बेलामा लक्ष्मीको अनादर हुन्छ। अर्थात् हाम्रो धर्मशास्त्र अनुसार हाम्रो शरीरको कटी नाभिभन्दा माथिको भागलाई पवित्र मानिन्छ र कम्मरभन्दा मुनिको भागलाई अपवित्र मानिन्छ। त्यसकारणले पृष्ठभागमा र यो हामीले पर्समा पेन्टको बगलीमा चाहिँ हामीले पर्समा चाहिँ पैसा हामीले राखेर हिँड्ने नहिँडौँ। त्यसले गर्दा हाम्रो जीवनमा लक्ष्मीको अनादर हुने र लक्ष्मी रूपी श्री सम्पत्ति चाहिँ घट्दै जाने र जीवनमा सह नहुने र हाम्रो जीवनमा सधैँ आर्थिक रूपमा समस्या मात्रै आइरहने हुन्छ। एउटा। दोस्रो नम्बरमा रहेको छ, यदि हामीले पैसा राख्ने पर्स चाहिँ छालाको कहिले पनि प्रयोग गर्नु हुँदैन। हाम्रो धर्मशास्त्र अनुसार छालालाई अपवित्र वस्तु मानिन्छ। त्यस कारणले पनि लक्ष्मी रूपी पवित्र चिज वस्तुलाई हामीले छालाको पर्समा अथवा ब्यागमा कहिले पनि नबोकौँ। हामीले हाम्रो पैसालाई सधैँ कुनै कपडाको अथवा कुनै अरू चिज वस्तुहरूबाट बनेको झोला अथवा ब्यागमा अथवा कुनै पर्समा हामीले राख्दाखेरि राम्रो हुन्छ। तेस्रो नम्बरमा हामीलाई दरिद्र अर्थात् धन लक्ष्मी चाहिँ पर जाने अर्को हामीले गल्ती के पनि गरिराखेका हुन्छौँ भने हामीले पैसा गन्दा कहिले पनि थुक लाएर पैसा गर्नु हुँदैन। यदि हामीले पैसा गन्दाखेरि थुक मुखमा को थुक लाएर जुठोले हामीले पैसा गनेका छौँ भने त्यो हाम्रो लक्ष्मी चाहिँ परभाग्छिन् र हामीलाई चाहिँ जीवनमा सधैँ अशुभ चिजहरू मात्रै बढी प्राप्त हुने हुन्छ र जुन अलक्षिण भन्ने हुन्छ त्यो चाहिँ आउँछ, लक्षण पर हटेर जान्छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण कुरा म के बताउन चाहन्छु भने यदि हामीले घरमा चाहिँ राति खानपिन गरेर सुत्ने बेलामा चाहिँ जुठो भाँडा र जुठै छोडेर हामी यदि सुत्यौँ भने त्यो घरमा लक्ष्मीको वास हुँदैन। त्यसैले हामीले सधैँ बेलुका खानपिन गरिसकेपछि हामीले भाँडा कुँडा माझेर सफा गरेर अनि चुलो र त्यहाँका चुलो चम्काहरू र खाने टेबलहरू पूर्ण रूपमा सफा गरेर मात्रै हामी सुत्नु पर्दछ। किनभने रात्रिको समयमा लक्ष्मी रूपी धन दौलत ऐश्वर्य चाहिँ प्रवेश हुने बेला हो। यसको कारण के छ भने लक्ष्मीको वाहन लाटोको सेरोले दिउँसो आँखा देख्दैन। त्यसकारणले लक्ष्मी भगवान सधैँ राति नै प्रवेश हुने, सायंकालमा सूर्य अस्त भएपछि मात्रै आउने हुनाले र लक्ष्मीलाई चाहिँ हामीले रात्रि अवस्थामा प्राप्त गर्नको लागि रात्रिकालीन हाम्रो घर, रात्रिकालीन हाम्रो वातावरण शुद्ध र पवित्र बनाउनु पर्दछ। त्यसकारणले बेलुका खाना खाइसकेपछि हामीले पक्कै पनि जुठो भाँडा बर्तनहरू माझेर मात्रै हामी सुत्ने गरौँ। र यहाँलाई थाहा नै छ, लक्ष्मी भगवानको पूजा सधैँ रात्रिमा हुन्छ। यहाँले महालक्ष्मी पूजामा, तिहारमा, यमपञ्चकमा रात्रि लक्ष्मीको पूजा हुन्छ। त्यसकारणले लक्ष्मी भगवानको आगमनको शुभ समय भनेकै बेलुका, साँझ पख र रात्रिको समय भएको हुनाले त्यो बेलामा हामीले जुठो बर्तनहरू राख्नु हुँदैन। त्यसै गरी यदि हामीले घरभित्र बेलुका पस्दाखेरि प्रसन्न अनुहार लाएर हामी पस्यौँ भने हाम्रो जीवनमा लक्ष्मी रूपी धन दौलत को वास सधैँ रहिरहन्छ। जो व्यक्ति घरमा बेलुका पस्दा अँध्यारो मुख लाएर रिसाएर पस्दछ उसको घरमा लक्षण हुँदैन। त्यसकारणले हामीले कहिले पनि आफ्नो मुख अनि चेहरा, आफ्नो चाहिँ मुडलाई चाहिँ सधैँ एकदम खुसी र प्रसन्न राखिरहनु पर्दछ। प्रसन्न व्यक्तिहरूसँग लक्ष्मी बढी खुसी हुन्छन्। र अर्को कुरा, हामी बेलुका घरमा आउँदाखेरि हाम्रो घरमा आएका अतिथिहरूलाई हामीले सत्कार गर्न भुल्नु हुँदैन। घरमा पाहुना आउँदाखेरि हामीले यदि टेन्सन मान्यौँ, पाहुनालाई हामीले चाहिँ बोझको रूपमा लियौँ भने पक्कै पनि त्यहाँ लक्षण राम्रो हुँदैन। त्यसकारणले अतिथिहरूलाई चाहिँ हामीले सकेको चाहिँ हामीले सेवा सुविधा दिनुपर्छ। यसले पनि हाम्रो घर, हाम्रो जीवनमा सुख, शान्ति अनि समृद्धि वृद्धि हुनेछ। त्यसै गरी यहाँहरूले आफ्नो घरमा किचनमा बढार्ने कुचो र पूजा घरमा बढार्ने कुचो र बैठक रुममा अनि सुत्ने कोठामा बढार्ने कुचो फरक गर्नुपर्दछ। अर्थात् किचनमा जुठो बढार्ने कुचोले कहिले पनि पुरै घर बढार्नु हुँदैन। यसको कारण के हो भन्दा हामीले जुन कुचोले किचनमा बढार्छौँ त्यहाँ जुठोहरू टाँसिने हुनाले त्यो जुठो हाम्रो पूजा कोठामा घरभरि नै अनि त्यो छरिने हुनाले पक्कै पनि किचनको कुचो र हामीले घरको आँगन बढार्ने कुचो फरक गर्नु पर्दछ। अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीले हाम्रो घरमा कहिले पनि रित्तो भाँडोहरू देखिने गरी राख्नु हुँदैन। वास्तुशास्त्र अनुसार भनौँ या हाम्रो धर्मशास्त्र अनुसार भनौँ, रित्तो भाँडोमा अशुभ चिजहरू, नेगेटिभ इनर्जीहरू बस्ने हुन्छ। त्यसकारणले यदि हामीले स्टोर रुममा भएका अथवा हाम्रा किचनमा भएका भाँडाहरूलाई हामीले पानी भर्ने भाँडामा पानी भरेर राखौँ, अन्न भर्ने चिजमा अन्न भरेर राखौँ र बिर्को लाउने भाँडोमा बिर्को कसेर खाली चिजलाई चाहिँ हामीले छोपेर राख्नुपर्ने हुन्छ। यसले गर्दा पनि घरमा समृद्धि अनि लक्ष्मीको वास हुन्छ। त्यसै गरी अर्को र एउटा महत्त्वपूर्ण कुरा के छ भने हामीले यदि घरमा छोरा र छोरीलाई भेदभावको रूपमा यदि हामीले व्यवहार गरेका छौँ भने हाम्रो जीवनमा लक्ष्मी भागेर जान्छ। किनभने छोराछोरीलाई बराबरी रूपमा हामीले व्यवहार गरेको खण्डमा मात्रै लक्ष्मी रूपी देवी प्रसन्न हुनुहुन्छ र जीवनमा चाहिँ हामीले धन सम्पत्ति र जीवनमा चाहिँ सुख शान्ति प्राप्त गर्दछौँ। यदि कसैले कसैको घरमा चाहिँ छोरीलाई चाहिँ बढी हेला अनि छोरालाई बढी प्राथमिकता दिएर यदि त्यस्तो व्यवहार गर्ने व्यक्तिको घरमा लक्ष्मी कहिले पनि प्रसन्न हुन्नन्। अर्को एउटा महत्त्वपूर्ण म कुरा के बताउन चाहन्छु भने यदि यहाँहरूले आफ्नो पैसा राख्ने ठाउँ अथवा कहिलेकाहीँ हतारमा ओछ्यान मुनि पैसा राख्नु गर्नुभएको छ भने कहिले पनि त्यो काम नगर्नुहोला। आफू सुत्ने मुनि पैसा अथवा सिक्का राख्नाले हाम्रो घरमा लक्ष्मी जान्छ र पैसा रूपी लक्ष्मीको चाहिँ अपमान हुने हुनाले हामीले आफू सुत्ने मुनि कहिले पनि खाटमा या पलङमा या बिस्तार मुनि पैसा र नोटहरू नराखौँ, जसले गर्दा लक्ष्मी रूपी धन सम्पत्ति हाम्रो जीवनमा सधैँ प्राप्त हुन्छ। त्यसै गरी मैले यहाँहरूलाई अर्को एउटा राम्रो प्रसङ्ग पनि के भन्न चाहन्छु भने यदि यहाँहरूले आफ्नो घरमा आफ्नो जीवनमा सधैँ आर्थिक रूपमा चाहिँ अलिक सम्पन्नता चाहनुहुन्छ भने साँझ पक्कै पनि एउटा दीप प्रज्वलन गर्नुहोला र एउटा पितृको नाउँमा र एउटा आफ्नो देवी देवताको नाउँमा जोर बत्ती यहाँहरूले बाल्नुहोला। एउटा बत्ती कहिले पनि बाल्नु हुँदैन, जोर बत्ती बाल्नुहोला, एउटा पितृको नाउँमा अनि एउटा देवी देवता र आफ्नो घरका भगवानको नाउँमा, लक्ष्मीको नाउँमा बाल्नुहोला, ताकि सायङ्कालमा दीप प्रज्वलन हुने घरमा कहिले पनि लक्ष्मीको अभाव हुँदैन। यो कुरा पनि यहाँहरूले आफ्नो जीवनमा प्रयोगमा पक्कै पनि ल्याउनुहोला। अर्को एउटा महत्त्वपूर्ण कुरा हाम्रो जीवनमा आर्थिक रूपमा दरिद्रता ल्याउने अर्को एउटा प्रसङ्ग के अरे कारण के छ भने हामीले कहिले पनि गर्भको बच्चालाई अर्थात् भ्रूण हत्या गर्नु हुँदैन। अहिले जुन यो बच्चा चाहिँ छोरा या छोरी हेरेर चाहिँ बच्चाको चाहिँ लिङ्ग पहिचान गरेर जुन बच्चाको पेटभित्रै चाहिँ भ्रूण हत्या गर्ने त्यसलाई चाहिँ गर्ने गरिन्छ, त्यो कुराले हाम्रो जीवनमा ठुलो पाप र लाग्दछ। त्यो पापको कारणले चाहिँ हाम्रो जीवनमा सुख शान्ति समृद्धि कम हुन्छ र धन सम्पत्ति रूपी हाम्रो लक्ष्मी माता त्यो घरमा प्रवेश गर्न कहिले पनि मान्नुहुन्न। त्यसै गरी यदि अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यहाँहरू हामी हिँड्दाखेरि कहिलेकाहीँ बाटोमा कुनै पनि पैसा अथवा पैसाको सिक्का देख्यौँ भने त्यो पैसा अथवा सिक्कालाई हामीले कहिले पनि अनादर गरेर नहिँडौँ, किनभने चाहे त्यो थोरै होस् चाहे सानो होस्, हामी चाहिँ हाम्रो एउटा हामी चाहिँ के गर्छौँ भने ठुलो नोट अथवा धेरै पैसा खसेको रहेको छ भने टिप्छौँ। 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँसम्म बाटोमा खसेको देख्यो भने त्यो टिप्न हामीलाई लाज लाग्छ। तर याद गर्नुहोस्, पैसा सानो ठुलो हुँदैन, पैसाको महत्त्व एउटै हुन्छ, समय मात्र फरक हुने हो, पैसा लक्ष्मी एउटै हुन्। त्यसकारणले हामीले यदि बाटोमा कुनै पनि सिक्का अथवा नोट देख्यौँ भने त्यो टिपेर यदि यहाँहरूलाई आफूलाई राख्न मन छैन भने कुनै दुःख गरिबलाई अथवा बच्चा अथवा असहायलाई दिनुहोला। यदि होइन यहाँहरूलाई इच्छा लाग्छ भने त्यो पैसा आफूले साथमा राख्नुहोला। त्यो तपाईँलाई लक्ष्मी रूपी, साक्षात् लक्ष्मी रूपी लक्ष्मी चाहिँ पैसाको रूपमा तपाईँको सामु आएको हुन्। यसरी तपाईँले लिनुपर्ने हुन्छ। दर्शकवृन्द, हामीले जीवनमा यस्ता थुप्रै गल्तीहरू गरिराखेका हुन्छौँ जसको कारणले हाम्रो जीवनमा भने जस्तो कहिले पनि नहुने, सधैँ पैसाको अभाव मात्र हुने अनि जति कमायो त्यति खर्च हुने र जति कमाए पनि बचत गर्न नसक्ने, यसका विभिन्न कारणहरू हुन्छन्। यस्ता विभिन्न कारणहरू अझ म अर्को भिडियोमा यहाँहरूका सामु ल्याउने नै छु। अहिलेलाई भने यो आजको प्रसङ्ग म यहीँ टुङ्ग्याउन चाहन्छु। दर्शकवृन्द, हाम्रो भिडियो तपाईँलाई कस्तो लागेको छ पक्कै पनि कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानल ज्योतिष टिभीलाई पक्कै पनि सब्सक्राइब भने गर्नुहोला। यहाँहरूलाई राम्रो लागेमा लाइक अनि आफ्ना साथीहरूका लागि अवश्य सेयर गरिदिनुहोला। धन्यवाद।